फाइनली ल दाइसँग भेट भइसक्यो यार हाम्रो यार, 2-3 वर्ष पछाडि दाइसँग भेट भयो। दाइ अनि के छ त, अनि कस्तो भयो आउँदाखेरि?
विदेशमा एकदम रमाइलो हुन्छ भाइ।
अब हाम्रो नेपालमा चाहिँ धेरै पैसा थोरै सामान आउँछ क्या, त्यो भएको कारणले दाइलाई चाहिँ त्यो चाहिँ लास्टै दुःख लाग्यो अरे होइन। Hello guys, good morning guys, स्वागत छ तपाईँहरूले मेरो भ्लगमा। सो फाइनली म जाँदैछु आज राधे राधे हुँदै दाइलाई भेट्नको लागि। दाइ चाहिँ विदेशबाट अस्ति आउनुभएको थियो, अनि भाइ आइज नै त भेटिदिउँ भनेपछि अब 3-4 वर्ष भइसक्यो नभेटेको पनि। अनि दाइसँग मिटअप भेट्नको लागि म जाँदैछु गाइस। अब जान आँटेको, यहाँ गाडी वेटिङमा गरिराखेको छु, हाम्रो कम्पनीबाटै गाडी उतै जान्छ नि त, त्यही गाडीमा चढेर चाहिँ लाग्दिने हो है। अनि चट्टसँग लेसी हेरौँ आज दाइसँग भेटघाट के कस्तो हुन्छ। मेरो फुपूको छोरो हो है। भेट दाइ विदेशबाट आउनुभएको, के के ल्याइदिएछ, कोसेलीहरू, ए चक्लेट सक्लेट ल्याइदिएको टक्कसँगले है। त्यही हो गाइस, अब यस्तै छ जिन्दगी। सो सबैले सपोर्ट गर्नु होला। अब भोलि पनि मेरो काम छ, अब दुई तिन दिन काम छ मेरो यहाँ, रेगुलर काम। फाइनली गाइस हामी आइपुग्यौँ पशुपति धार्मिक स्थल, जुन नेपालको परम्परादेखि बनिआएको भनौँ न मन्दिर, मठ मन्दिर पशुपतिको टक्कै यहाँ आइपुगिसक्यौँ। दाइहरू यता कता कता हुनुहुन्छ। सो फाइनली गाइस हामी आइपुग्यौँ पशुपति धार्मिक स्थल। छ्या यार केले हो यार, धन्य टाउकोमा हो भने यार। सो हाम्रो दाइहरू चाहिँ यति कता हुनुहुन्छ अरे। अब हामीले यहाँनिर खोज्न पर्ने हुन्छ, हेर्न पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यता मान्छे पोलेर लास्ट उता देखाएन आम्मा है, मान्छेको धुवा गनाइरहेछ भनेको त्यो मान्छे। फाइनली ल दाइसँग भेट भइसक्यो यार हाम्रो यार, 2-3 वर्ष पछाडि दाइसँग भेट भइसक्यो। दाइले
के घर बनाइराखेको छ क्या?
हामीले चिनेको छैन भनेको तपाईँ यस्तो गर्थ्यो यस्तो, मैले अघि चिनिसकेको थिएँ क्या दाइ, खोइ भाउजू चाहिँ।
होइन, मैले अघि देखिसकेको थिएँ।
र दाइसँग फाइनली भेट भइसक्यो गाइस है। मस्तले अघि हामी आएको तर बसमा यति साह्रो जाम परेर कि, तर लिम्बू दाइले भिडियो हेऱ्यो भने लिम्बू दाइ रिसाउँछ। दाइ अब तपाईँ बिहानभरि सुतिराख्नु भएको थियो, त्यो भएको कारणले म चाहिँ तपाईँलाई उठाउनु गएको, तर तपाईँ उठ्नु भएन। अनि त्यस पछाडि म आएँ है, नरिसाउनु है लिम्बू दाइ, नेक्स्ट टाइम जानुपर्छ। अनि हामी यसै यसै आयो क्या, म राधे राधेदेखि सिधै आएँ, नरिसाउनु। सो अब फाइनली भेट भइसक्यो। अब त्यही अब घुम्नु पर्ने हुन्छ। दाइले विदेशबाट के के ल्याएको छ खानुपर्ने हुन्छ हामीले चाहिँ है। त्यही अब फाइनली गाइस यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब मान्छे जलाउन आँटेको छ, टक्क तम तयारी बनाउँदैछ, उतातिर पनि तम तयारी बनाउँदैछ है। यहाँ त जहिले टुट्दैन भने मान्छे नि, मान्छे जलाउने हरेघाट त हो, अनि कहाँबाट अनि होइन, यस्तो यस्तो छ मन्दिरहरू। सो गाइस हामी चाहिँ अब यता पशुपतिबाट फर्किसक्यौँ होइन, दाजुभाइ यहाँ गफ गर्दै हिँड्दैछौँ। अनि दाइ अब विदेशबाट आएको, अब विदेशको यसो अनुभवहरू अब के कस्तो रहेछ म दाइले सोध्छु है त गाइस। दाइ अनि के छ त, अनि कस्तो भयो आउँदाखेरि?
विदेशमा एकदम रमाइलो हुन्छ भाइ, यहाँ जस्तो होइन। जस ड्युटी गर्ने टाइम टेबल सबै एक एक हुन्छ। अब यहाँको जस्तो हुँदैन।
टाइम टेबल मिल्छ होइन? अनि दाइलाई
अलिक उयो कम्पनी अनुसारको अब त्यहाँ रुल नियम पालना गर्नुपर्ने हुन्छ। त्यस्तै हो।
तर एउटा हजुर होइन, तर दाइलाई एउटा कुरो चाहिँ नेपालमा के लाग्यो भन्नुहुन्छ भने है, महँगी चाहिँ लास्टै महँगो लाग्यो अरे क्या। किनकि अब विदेशमा त अब थोरै पैसा भयो भने त धेरै सामान आउँछ, अब हाम्रो नेपालमा चाहिँ धेरै पैसा थोरै सामान आउँछ क्या। त्यो भएको कारणले दाइलाई चाहिँ त्यो चाहिँ लास्टै दुःख लाग्यो अरे होइन। के भन्नु,
भाइ, पहिला भन्दा त म त हिजो त मैले आएर चाहिँ यसो गर्दा चाहिँ सपिङ गर्दाखेरि त यस्तो पाराले हो भन्दा त भाइ नेपालमा त
सपिङ कति सक्यो अरे खासै बसाइ,
खासै बसाइ होला जस्तो लागेन भाइ यार।
त्यही त। अब त्यही भएर अब नेपालमा त्यही महँगी भएको कारणले मान्छेहरू विदेशी कारणै त्यही हो होइन। अब नेपालमा अब रोजगार नभएको कारणले विदेश, अब म पनि अब विदेशी छु गाइस यहाँ नेपालमा। अब होइन, म एउटा केही गर्ने सोच त मसँग पनि छ होइन, तर भन्दा नि अब यो सोच अब भइ नै नहाल्ला, भएन भने त फेरि हुन्छ पनि हुँदैन पनि, यसको कुनै निश्चित हुँदैन। त्यो भएको कारणले चाहिँ अब घर परिवारकै अब खुसीको लागि भयो भने विदेश चाहिँ जानुपर्ने हुन्छ होइन। अब गाउँ समाज अब आफन्तजनहरूले पनि अब होइन ए कति त्यो रल्लेर मात्रै हिँड्छ, कति भिडियो बनाउँछ मात्रै भनेर पनि अलिकति अब नराम्रो सोचिहाल्छ। त्यो भएको कारणले अब 2-4 वर्ष भयो भने यसो खाडी मुलुकै भए पनि दुःख गर्नु त जाने हो गाइस है, जानु चाहिँ। त्यसलाई क्यामराम्यानलाई के भइसक्यो हिँड्दा हिँड्दा होइन क्या, होइन दाइ? दाइ पनि धेरै दुःख गर्नुभयो, धेरै सङ्घर्ष स्ट्रगल गर्नुभयो होइन। कम्तीमा पनि तपाईँ विदेश बसेको त धेरै भयो है,
11 वर्ष भयो भाइ।
11 वर्ष भइसक्यो गाइस। हेर नेपालमा छैन अब रोजगारीको अवसर छैन, केही छैन। त्यो भएको कारणले सबै हामी युवाहरू चाहिँ विदेश प्लान हुनुपर्छ है। बहिनी पनि छैन, बहिनीलाई हिँडाएकै हिँडाएकै छ।
हाम्रो नेपाल भनेको देशै गरिब मान्छे नि हामी गरिब हो क्या भाइ, त्यही भएर चाहिँ यस्तो भएको।
त्यही हो, सही हो, सही हो। ल ल ल त्यही हो। अब हामी
यहाँको गल्फ कन्ट्री भनेको अब देशै सानो भए पनि धनी छ, पैसा छ, धेरै प्रगति छ।
हिँड्ने भाउजू, भाउजूहरूलाई पनि उता देखाइदिए, भाउजूहरूलाई पनि देखाइदिए नि यार। भाउजूहरू अगाडि हुनुहुन्छ, हामी चाहिँ यहाँ पछाडि दाजुभाइ गफ हाल्दै हाल्दै हिँड्दैछौँ होइन। त्यही हो। ल फाइनल गाइस हामी होटलमा आएर खाजासाजा खाइसक्यौँ। मैले चाहिँ मस्तले चाउमिन खाएँ र दाईहरूले मोमो खानुभयो। यसले मोमो ल्याएको यो काँचै भयो अरे, यसले यत्तिकै यो रिजेक्ट हानिदियो है, यो काँचै रहेछ अरे। यो गौशाला चोकको मोमो चाहिँ के हो, यो हतार धेरै भिडभाड भएर होला होइन, कस्टमरहरू धेरै भएर होला, प्याक भएर होला, अब छिटो छिटो बनाउने हुँदाखेरि काँचै भएछ।
रिजेक्टै हान्ने।
यसले खाएन मोमो, किन खाइनस् तैँले मोमो?
मिठो रहेन रह।
काँचै भएर यसले खाएन होइन। अब यो रिजेक्ट यो मोमो चाहिँ। फाइनली ल आइयो, भेटघाट भयो दादासँग होइन। अब दादा हामी जान्छौँ।
ल ल ल, राम्ररी अब म नि जान्छु।
ल दादा हामी गएको ल। अनि सो यस्तो आयो, खाजासाजा खाइयो, भेटघाट गरियो। अब धेरै दिन धेरै दिन धेरै दिन भन्दा पनि वर्षै भइरहेको थियो नि, 3-4 वर्ष नभेटेको दाइ हाम्रो चाहिँ। अनि सो भेटघाट पनि भयो, रमाइलो पनि भयो यसो होइन। अब सानैदेखि बच्चैदेखि अब सँगै खेली खाइ हुर्केको त्यो त्यही भएर होइन। अब अलिकति भए पनि माया रहे चाहिँ लास्ट हुन्छ क्या होइन दाजुहरूको होइन। अनि त्यही भएर यसो भेट्न आइदिएको। त्यही हो दादा, जानु भाउजू जानु ल। अब दाईहरू चाहिँ स्वयम्भूतिर जानुहुन्छ, हाम्रो चाहिँ टाइम छैन किनकि उता जाने। त्यही हो ल, छुट्यौँ ल, ओके बाई। ल जम जम फर्की क्यामराम्यान। अनि सो गाइस नमारे ल, गएको ल गएको गाइस होइन। अब म चाहिँ अब फेरि है अलिकति बच्चैदेखि होइन दाईहरू यहाँ सुन्नु न, यहाँ कस्तो तपाईँलाई एउटा कुरा। अनि सो केटीहरूले पनि फेरि कसम भनेको ऱ्याक हान्ने। अनि सो अनि बच्चैदेखि सँगै हुर्केको हो क्या, सँगै हामीलाई हुर्काएको भनौँ न, अलिकति होइन दादाहरूले चाहिँ हामीलाई हुर्काएको भनौँ न। अनि त्यही भएर चाहिँ लास्ट मलाई पनि माया गर्नुहुन्छ र अब माया पनि लाग्छ क्या, हामीलाई लास्टै माया गर्नुहुन्छ। अनि अब हामी यहाँसम्म आइयो होइन, अब हुन्छ नि त्यो भए पनि दाइ हो होइन, भाइहरूसँग पैसा छैन कि भनेर होइन हामीले यस्तो गाडी भाडा ल्याऊ भनेर पैसा हातमा राखिदिनु खोज्यो भने गाइस, तर अब हामीसँग पैसा भइहाल्छ। अब सानो हुँदा त अब हेर्नु, सानो हुँदा पनि लास्टै अब माया गर्नुहुन्थ्यो, अब ठुलो भइसक्यो पनि त हामीसँग पनि पैसा त अब अलिअलि त भइहाल्छ नि। अनि हामीले पैसा चाहिँ लिउँ न है गाइस, पैसा दिइराख्यो भनेको दाइले त यार आम्मामा यति साह्रो माया गर्नुहुन्छ कि लास्टै माया गर्नुहुन्छ क्या दाइहरूले चाहिँ। फुपूको छोरो हो होइन, आइज न आइज। यो चाहिँ गौशाला चोक हो गाइस, नगर न, गौशाला चोकमा छौँ। अब हामी चाहिँ कहाँदेखि बस चढ्ने हो? पारीदेखि बस चढ्नु पर्ने हुन्छ होइन। ए हामी यता हो भक्तपुर। दोस्त सुन न, यो पियो होइन, पानी सानी बेचेर यो कति कति कमिन्छ, म पनि व्यापार गर्नुपर्ने छ हौ दोस्ती।
म त जम्मा दिनमा यस्तै 300-400 कमाएर घर जान्छु, बिहान बेलुका भात खान पुग्छ।
300-400 ए भनेपछि यो मास्क हुन्छ नि, यो पानी त यो किरेटै किन्दा त कति 120 पर्छ होइन, 120 भनेपछि फाइदा कति आउँछ एक किरेट बराबर?
हजुर, 100 आउँछ। मलाई भाइरल नबनाइदिनु।
यो ब्रोले यार म पनि व्यापार गरौँ भनेर बुझ्न आँटेँ क्या, एउटा कन्टेन्ट पनि हुन्छ होइन, अनि सो एउटा व्यापार पनि हुन्छ, एउटा मजा पनि हुन्छ भनेर मैले पनि सोचिरहेको।